अक्सर यात्रा भन्ने बित्तिकै रमाइलो अनुभूति हुनु स्वाभाविक हो। अझ ग्रामीण परिवेशको यात्रामा निस्किँदा जो कोहीको मन प्रफुल्ल हुन्छ नै। यस्तै यात्रा गर्ने क्रममा केही समय अघि हामी उदयपुरको पहाडी क्षेत्रतर्फ यात्रामा निस्केका थियौँ। यात्रामा सबै हिँडिसक्दा अरूलाई पर्खिनु अलि खल्लो पनि हुने। सँगै यात्रा गरेका यात्रुको पर्खाइमा हामीसँगै यात्रा गर्नुभएका एकजना आमाले पर्खिनु परेको पीडा यसरी पोख्नुभयो।
सुन्नु है बाबु, भोजमा मैले हेरेँ क्या,
हुन्छ।
अँ अँ सुरुमा
यस्तो गरेर खानुपर्छ होइन। अनि सुरुमा खाँदै लग्यो खाँदै, अनि यस्तो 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 गर्दै गर्दा पर्लक्कै पर्लक्क त्यो भुँडी त हरियो नसा तन्किँदो रहेछ कि, हरियो यस्तो जालो।
हजुरआमाले यो अचम्मै गरी भन्नुभयो त।
कसम त्यसरी देखाएको छु क्या मान्छे म, कस्तो खाँदो रहेछ भन्छ। हामी त अलिकति खाएपछि त माछा निक्लनु खोज्छ मान्छे त
कति धेरै धेरै खाँदो रहेछ है आमा।
पुरै हरियो नसा तन्किन्छ।
खाएको छ।
अरे नसा तन्किन्छ।
जालो जस्तो हुँदो रहेछ नसा, मसिनो के यतै गएको उतै गएको। म त्यो एक्लै हाँस उठ्यो कि त्यो मान्छे।
कहाँको नसा चाहिँ हरियो फुलिँदो रहेछ? घोप्रो
होइन यहाँ तल हौ भुँडी भुँडी।
भुँडी नै फुलिने अरे,
यस्तो गरेर खाएपछि यस्तो टिनिक्कै भएपछि त हरियो नसा जालो परेको नसा।
मुङ्ग्री माछा जस्तो।
त्यस्तै यिनीहरूले त्यसरी नै खान्छ। अघि पनि खानै खाँदैछु भन्थ्यो त, अनि अहिले पनि खाना खाएपछि भएन त त्यस्तो।
हँसाउनु भयो हजुरआमाले, हँसाउनु भयो है।
होइन साँच्चै गाउँघरमा खाने होइन, यहाँ अब मुर्कुचीको गाईघरमा साग सब्जी पाइन्छ, मासु मिठो गरी पाउँछ नि त घरमा त। अनि त्यो अब छोड्ने बेला भयो मार बेचेर खानु आँट्यो क्या।
यता आऊ यता।
त अब लडिसक्यो, आउँछ त अब।
अनि अब छडिन्जेल खायो, नसै फुलाउन आँट्यो।
त्यही भएर ढिलो भएन आमा गाडीमा।
अनि अघि पनि खानै खाँदैछु भन्थ्यो,
त्यही भएर ढिलो भएको त।
कोमा अब हेरौँ है त आएपछि को को मान्छे रहेछ त्यस्तो भुँडी फुलिँदै गरी खाएको।
अनि अहिले पनि खाना। हाम्रै गाउँको के टिका र त्यो
यात्रा अघि बढ्दै जाँदा बिचै बाटोमा गाडी बिग्रियो। झन्डै 3 घन्टा जति फेरि हामी यात्रुहरू एकै ठाउँमा गफिन थाल्यौँ। त्यसपछि हामी उहाँको रमाइलो गफ सुनेर रमाइलो गर्न थाल्यौँ। तपाईँहरू पनि एकैछिन आउनुहोस् है त, सँगै सुनौँ र हेरौँ।
र त अब भात खाने यस्तो भोजमा गयो होइन, लहरै बसेर खान्छ है, यसरी खाँदै लग्यो, यसरी यस्तो घोप्टो भएको छ नि, कुप्रिएर खायो खायो।
कुप्रिएर खान्छ,
अनि भुँडी अलिक ठुलो हुँदाखेरि यस्तो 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 खाँदैछ, यस्तो यस्तो हुन्छ होइन, यस्तो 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 हुँदै पुरा ठडियो।
खाँदैछ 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 खाँदैछ।
ठडिएपछि त्यो भुँडीको नसाहरू यता पनि जालो गएको छ, हरियो नसा, यता पनि जालो हरियो नसा फुलिएर क्या त्यो।
पेट त यत्रो भइसक्यो, धेर फुलिएर होइन,
अनि उठेर हेर्छ, अनि कस्तो रहेछ त्यो खानु पनि एउटा सीमा हुन्छ नि, फुले जस्तो।
पुरा भ्यागुताको भुँडी फुलिए जस्तो भइरहेछ।
अनि त्यो नसा हरियो न हरियो कि यतै जालेको नसा हुँदो रहेछ, यतै हाम्रो त्यस्तो हुँदो रहेछ क्या भुँडीमा नसै नसा देखिँदो रहेछ, हरियो नसा पनि फेरि।
धेरै फुलिएपछि त पुरै नसै नसै देखिँदो रहेछ भुँडीमा। ए
त्यो नानीलाई चाहिँ भनेको उठेर हिँड्यो हाँसेर मऱ्यो। त्यस्तै हाम्रो गाउँ दमाई अघि हामी तल उमा माम खाँदा पनि पासाङले कल गरेर कहाँ छ बुढा भन्दाखेरि माम खाँदैछौँ भन्थ्यो। अनि हामी गाडी चढेर पुल लिएर आउँछ, मामै खाँदैछौँ भन्छ, अनि तिमीहरूको भुँडी फुलाएको भनेको क्या। त्यो खानु पनि एउटा हुन्छ, हामी त अलिकति बढी भए त आउनु खोज्छ।
भुँडी हरियो पारेको भनेर होइन।
तिमीहरूले पनि भुँडी हरियो पारेको भने नसा तन्काइन्छ, त्यस्तो हुँदो रहेछ मान्छेको भुँडी।
हरियो है
किन सकिनमा
हरियो नसा तन्किन्जेल खान्छ मान्छे, कहिले खान नपास् त के गर्नु होइन। हामी अलिकति बढी एक गाँसै बढ्यो भने म त कस्तो अप्ठ्यारो हुन्छ, मान्छे त कसरी खान्छ हौ।
तपाईँलाई एक प्लेट मोमोले अगाइगयो
अगायो मैले त्यति भए भयो। त्यो एक प्लेट मोमो खानु हाम्रो ताम्साबाट बाहिर आउँदाखेरि मलाई 3 घन्टा लाग्छ हिँड्नु, हिँडेर एक प्लेट मोमो खानु पर्छ।
भयो त्यो 3 घन्टा लाग्छ। तपाईँ 3 घन्टा हिँडेर एक प्लेट मोमो खान जाने मान्छे हो।
मान्छेहरू हरियो नसा देखिँदैन होइन
अनि
तपाईँ फेरि मोमो लभर हो नि त, तपाईँलाई भातभन्दा बढी मोमो मनपर्छ होइन आमा?
मोमो मनपर्छ नभएर, मोमो सदा भए त किन मन पर्थ्यो होइन।
मोमो अब तपाईँ मोमो खानको लागि 3 घन्टा हिँडेर जानुहुन्छ।
हिँड्नु पऱ्यो, 3 घन्टा त पुरै लाग्छ उकालो, हिँड्नु सक्दैन बुढी मान्छे।
अनि घरबाट अलिअलि फुलिएको नसा पनि हजुरको नि घट्ने रहेछ।
गर्छ नि।
कति प्लेटसम्म खानुहुन्छ हौ मोमो आमाले अहिले?
मोमो एक प्लेट चाहिँ खाँदिनँ, बनाउँछ त्यहीँ त एक प्लेट हो।
ए
पहिला चाहिँ म नानी पाउँदा खन्नु पनि एक घरको मेलो खन्थेँ, खानु पनि 1.5 केजी मासु चाहिँ सुँगुरको खाएको, 1.5 केजी खाएको, 1.5 केजी मासु चाहिँ झ्यारेप्पै बनाउँथेँ, एक बटुको चाड खान्थेँ।
ओ 1.5 केजी। अनि त एउटालाई कुटेर दाँतै झारिदिनु पऱ्यो त।
एउटालाई त होइन कति पक्रेर ऊ झिल्के ठाना लगेन कि कट्टारी लगेन कि पक्रेर यहाँ गाई घाँस झारेन कि कति कति मुद्दा भएको भएको।
तपाईँलाई।
तपाईँ फौदारी त्यस्तो?
जमानामा?
फौजदारी होइन, तर जित चाहिँ मेरै झाइँ लगेको, डोराएर लग्यो, उनीहरूको खर्च, उनीहरूको हार मेरै जित हुने, तर घुमाउँ चाहिँ घुमाएँ, भ्रमण चाहिँ गरेँ।
कुट्न चाहिँ साथै कुट्नुभयो मान्छेलाई। त्यो दाँत चाहिँ दुईवटा झरेको चाहिँ कसको अरे?
म साइलाको जाँड पक्कै हानेको कुलोमा, खेतको कुलोमा झगडा भएको, रिस उठेर पानी लाउनु नदिने, मेरो सबै धान मर्ने, उनीहरूको कलकल हुने, पानी ल्याउनु झऱ्यो, मेरो केटाकेटी भात हुन मसिनो, उनीहरूको बाँदरे जति फेरि जहान पनि 7 बहिनी 3 भाइ, मेरो 5 बहिनी 2 भाइ,
साँच्ची पो अरे त, पक्कै हात झारिदिनु भयो। के विषयमा झगडा भयो त? कुलो ए तपाईँलाई रिस उठायो, साउको ठाउँ पक्ला के पार्नुभयो? ए अँ अँ ए अँ ए अनि तपाईँको पानी हाल्नै नदिने?
नदिने जहिले पानी फर्काएर आएर माथि घर आयो, अनि डाँडामा गएर हेरेँ त्यो गरा कहिले पानी नसिमले नै, अनि झऱ्यो।
ओहो, फेरि हालिदिइहाल्छ।
अनि गनगन गर्दै कस्तो पानीले लाउनु नदिएको बाँदरको खोजले भने त त्यो बनमारा घारीमा बसेर लुक्दो रहेछ। अन्त मलाई के भन्छस्, मेरो बाउ बाघ छ, मेरो बाउलाई भन्न भने माथि नजिक भए त थिएँ म त्यसलाई ठेचार्थेँ, उकालो जानु अल्छी लाग्यो। अनि पख भरे पानी भर्नु त आउँछस् होला नि, पानी भर्नु त आउला पख, यहाँ पानी लाउनु दिएको छैन तँलाई भने, त्यसो भनेपछि त नआउनु नि, मेरो पनि दशा बिग्रेको त्यसको पनि बिग्रेको।
रिसले चुर हुनुभयो तपाईँ। अँ अँ
गाग्री बोकेर आयो, मेरो पालो पनि त्यो बनाएर हेर्काएको होइन, गाग्रीसँग पछाडि यस्तो फ्याक्क यसरी फ्याक्क हेर्काएको त यहाँ तिनवटा औँलाको गालामा छाप बस्यो त डङ्गै त्यहाँ गाग्री छोड्यो कि रुद्दै गयो घर।
ए
यस्तोमा हो, यस्तो सानो डाँडा छ, त्यो डाँडा पनि उनीहरूको घर।
अँ
त्यहाँ त बिचमा त्यो एउटा ससुरा पर्छ हाम्रो बुढा ससुरा, यस्तो हात सुर्किँदै आयो, पछाडि हेर्छु त लौरोहरू सबैले लिएर आउँछ।
अँ अँ अँ
मेरो पालो फुत्त निक्ल्यो आँगनमा, अनि यस्तो डिल थियो, यस्तो डिल थियो, छोपेर झरेको पङ्गै दिइहालेँ कि त्यो।
ला
अब मलाई नै त्यो छोपेर अब त हान्नु पऱ्यो नि, पुर्लुको लड्यो दाँत त पुराले दुइटा झऱ्यो, तर त्यो दाँत चाहिँ हल्लिएको हुनुपर्छ, नभए भाँचिएको दाँत त छोटो हुनुपर्छ, लामो लामै झऱ्यो कि पुर्लुको, रगत पनि झऱ्यो।
अँ अँ ए
अनि थर र काम्यो, दुइटा अगाडिको थर र काम्यो, उभिराखेँ, तिनीहरू पनि त्यो छोराछोरी पनि माथि उभिराख्यो।
दाँत त दाँत दुइटा भुइँमा झऱ्यो
जब उठेर यसरी बामी सर्दै गयो घर गयो, हेर्छु त यत्रो ढुङ्गा लिएर आयो, बाहा फर्काएर हाने, यता हेरेर आँखा फुर्छ यस्तो गरेर ड्याममा यहाँ लाग्यो।
त्यसपछि। ए अँ
अनि गएर यस्तो उमा जगल थिएँ कि यस्तो यो उर्ठामा, अनि यसरी जगल थेर लडाएँ। ए हेर्नु है नानी, नानी बाबुहरू, यो कथा होइन कसम यति बेला छ है।
अँ अँ अँ
यसरी घुँडा धसेर पिटिरहेको त एउटा छोरी आयो, यता समात्यो अर्को छोरी, यता समात्यो अर्को छोरीले यता झन्झनै लडाउनु खोज्छ।
यहाँ समात्ने कपालमा।
जेठा त्यो छोरा र मेरो बुढा त यसरी थिचेर त यहाँ पो अठ्याइदियो।
अँ
दुईजनाले कम्ब्र्याएर कम्ब्र्याएर यसरी यसो गर्छौँ हुँदैन, यसो गर्छौँ पछाडिबाट लाग्छ कि झरे गुल्चुल झरे तल्लो घरको पेटीमा ठहरे भयो।
तपाईँले पुरै यस्तो गाईलाती हानिदिनु भयो।
गाईलाई र त अगाडि बसेर हान्छु भनेको मतलब के हो? अब यस्तो गर्दा पनि हुँदैन, खलात खुलुत खुल्किने रात यस्तो गर्छु हुँदैन।
गाईलाती यस्तो ल्या खुइलिएछ खुइलिएछ।
मेरो पालो पनि दुईजना लटपट तल लडे बरङ्गै फेरि झरेर तल्लो खाना फेरि फेरि झर्नु त फर्सीलामा फर्सीको लहरामा अल्झेर म पो ठहरे लडेर।
अँ ए ला
अनि फर्केर आउँदा त बात फरेर घर गर्न पुगेन, रिसले 4 दिनसम्म कराएँ रिसले।
सब डरले।
मेरो घरबाट आउनु पनि छोडे तिनीहरू। अनि माथिबाट गल्लीबाट जान्थ्यो पानी भर्नु, त्यस्तो छ भए
ए ए
अहिले चाहिँ उहाँसँग तपाईँको सम्बन्ध कस्तो छ अहिले चाहिँ?
ठिकै छ।
अहिले चाहिँ बन्यो।
राम्रो छ अहिले? पछि मिल्नुभयो?
पछि मिल्यो नि, मुद्दा दियो, मुद्दा दिएर अनि यहीँ झरेर अड्डैमा मिलायो। यहाँ हाम्रो फेरि उसले
गाडी पनि नआउने आज रमाइलो।
चाहिँ मिलायो। त्यति बेलाको जमानामा 200 पैसा र एक छोइते भन्छ हाम्रो राईको कुरा के, जाँड राखेर अनि मिलाएको 200 पैसा चाहिँ डाँडेको मलाई।
ए जाँडो चाहिँ यसो पैसा राखेर मिल्यो मिल्यो है।
मिल्यो पहिलाको चलन।
चलन पहिला।
जति कुटे पनि
पछि पछि शिर उभ्याउने गर्नुभयो अनि?
अब सिरुवानी जेठाजुमा
ए
जाँडो अनि अलिकति थोरै पैसा राखेपछि मिलिहाल्ने है
मिल्ने 200 पैसा राखेको त्यो जमाना, तर त्यो धेरैको जमाना नि। त्यति बेला त्यो झगडा हुँदाखेरि मेरो ठुली छोरी 5 वर्षको थियो।
जाँडो। ए
आजको कुरा त अहिले कति मेरो छोरी 37 सालले कति वर्ष पुग्यो?
तपाईँ 70 वर्ष पुग्नु भयो नि त तपाईँ।
हजुर 9 सालले कति वर्ष पुग्यो? 70 नै होला कि होइन?
अनि त 70 वर्षको मान्छे अझै पनि मजाले चाहिँ लापा खेल्नुभयो भने अहिले सक्नुहुन्छ तपाईँ पनि।
यो यस्तो खाइनँ भने त बाबु म 2 दिन बाँच्नु छ, किन बाँच्नु किन जुझ्नु भन्छु है। यस्तो खाएर रिस उठ्या मान्छे भने त यत्रै देख्छु।
मुक्का हान्न मन लागिहाल्छ होइन आमालाई।
टिपेर यो नानीहरू जस्तो त जग्गा ठाउँमा अठाएर एक यो तल्लो धारामा सम्म त्यत्तिको हात छेला हालिदिन्थे।
ए
6 जना 7 जनाले त गरेर घिसारेको।
त्यतिको त्यो अहिले त त्यो अहिले चाहिँ झ्वाक मात्रै हो त्यो होइन।
खोटाङ्गे चेलीमा यतिको दम हुनुपर्छ,
हो त्यो अहिले चाहिँ झ्वाक मात्रै अहिले त। तर रिस उठाएर यस्तो खास हुने त अहिले पनि डराउँदिनँ।
हरेक चेलीमा यतिको चाहिँ दम हुनु पऱ्यो क्या,
मान्छे यत्रो यत्रो देख्छ,
यस्तो हुनु पर्यो। परिआयो भने
दम चाहिँ हुनु पऱ्यो होइन त।
दम होइन बाबु नि। त्यो हाम्रो जेठा त नजिक आएको, यत्तिकै नजिक यत्तिकै नजिक परेर बा फर्का भए त घुद्रुकै पारिदिन्थ्यो, यत्तिकैमा फ्लक्कै दिइहाल्यो क्या।
तपाईँले यस्तो मात्र हान्नुभयो, यसरी भए चाहिँ मार्नुहुन्थ्यो होइन तपाईँले?
हो यसरी होइन, ए फक्कै यस्तो लाग्यो पसुनीको फ्रल्लै दाँत झऱ्यो,
ल दाँत त दुईटा भुइँमा त दाँत।
भुइँमा झऱ्यो तर जरै झऱ्यो क्या, त्यो दाँत हल्लिएकै हुनुपर्छ, जरै झऱ्यो दाँत।
ए
अनि रल्ले रगत पनि झऱ्यो होइन।
अघि निन्द्रा कम।
अनि यसरी थरर कामे म त हेरिरहेँ कि मऱ्यो भने हेरिरहेँ, अरू पनि मलाई छोपेर आउनेहरू पनि थरर यस्तो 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 कामे क्या।
थरर काम्दै उठ्यो।
अनि ओरतिर परतिर गरेर उभिरह्यो। यसरी तिनीहरू पनि छक्क पऱ्यो, बाउ हेरेर उनीहरू पनि उभिरह्यो, हेरिरह्यो, म पनि हेरिरहेँ। अनि उठ्यो कि यस्तो यस्तै गर्दै मेरो पेटी परतिर गयो, यत्रो ढुङ्गा उकाएर आयो है। अब यसरी हेर्नु भयो आँखा फुट्छ। अनि यस्तो गरेर यहीँ भक्कै लाग्यो, त्यहाँ चाहिँ कमर त्यहाँ कि यस्तो कुर्थामा गएर झकझक्याएर लडाएर ठोक्दै थिएँ।
फेरि एक छड हान्नुभयो,
एउटाले केस यता तान्छ, अर्कोले यता तान्छ, अर्कोले यता तान्छ, दुईजनाले त हात त यस्तो भयो।
तानेको ताने तानेको ताने। ल
मेरो बुढा पनि उता धुरा बस्ने उतै यस्तो हात,
ए तपाईँको पालो यसरी गोद्नुभयो होइन?
अब यसरी हात यसरी उ गरेको छ, यसरी तान्छु, कति साह्रो अठ्याएको क्या, यस्तो गर्छु पनि हुँदैन। यस्तो यतातिर सबै लोप्रे छाला। मेरो बाबा पनि पछाडिबाट लाग्थ्यो, के गर्नु अब हात पक्रिदिएपछि।
आमा कसरी हान्नुभयो देखाउनु त फेरि, कसरी हान्नुभयो?
हजुर
लाती एकपल्ट देखाइदिनु न।
कति पल्ट भइसक्यो भयो।
लाती चाहिँ एकपल्ट, लाती चाहिँ।
यसरी हाने के, यो हात पक्रेपछि यसरी हान्ने,
ए।
दुईजना त खप्टेर झरेर पुरा।
70 वर्ष पुग्नु भएको छ अहिले नि यस्तो तगडा के, त्यो बेला त झन् बिजुली हुनुहुन्थ्यो होला है।
मलाई सबैले डराउँथ्यो त, आजभोलि जाँड रक्सी खान्न अनि अझ ठाडै आउँछ त्यो नाति पर्नेहरू, त्यो देवरहरू पर्नेहरू। जब माते घरमा छु भने अलिअलि माते गयो भने ऊ परबाट बाटो काट्थ्यो, परबाट बाटो काटेर हिँड्थ्यो।
ए हो है, आज बजेले आज चाहिँ दाँत दुईटा होइन चारवटै झार्नुहुन्छ भनेर भागिहाल्थ्यो।
मलाई आज बजेलाई के बोलाइदिउँ भने बाघ चाहिँ यस्तो बाटो काट्थ्यो, आजभोलि खाँदिनँ। अनि चाहिँ अहिले त बजे।